हरिवंश आचार्य वरिष्ठ पत्रकार ठाउँ सबैजना ढुकढुक भइरहेछ, कस्तो लाग्यो?
अब के हुन्छ, अब के हुन्छ, अब के हुन्छ भन्ने भइरहेको छ।
हेर्दा हेर्दै कस्तो भयो? ढुकढुक हुँदा एउटा बगिन्छ नि हजुरलाई
बगाउनु त एकदम बगाउनु र खोलामा बगेको जस्तो भइरहेको छ।
मुटु कस्तो लाग्यो?
मुटु त म चाहिँ यो सिनेमा हो भनेर हेर्छु नि त।
त्यसरी दर्शकबाट हेर्दाखेरि
अनि राम्रो छ सिनेमा, एकदम एक्साइटमेन्ट पनि छ होइन। तानिरहेको छ, अब के हुन्छ, अब के हुन्छ भन्ने फिल्मको सबभन्दा ठुलो पक्ष नै त्यही हो, बाँधेर राख्नु सक्नुपर्छ होइन। फिल्मले मजाले बाँधेर राख्छ।
ल रेडी। दिपक दाई, लास्टमा सबैको मुटु ढुकढुक भयो भन्नुभयो, कस्तो लाग्यो?
होइन, म चाहिँ ढुकढुक भन्दा पनि चलचित्रको पटकथा टाइट रहेछ। मतलब म सिनेमा एकदमै क्रिटिकली एकदमै हेर्छु, त्यस कारणले जो त प्रायः यस्तो सो म हेर्दिनँ। यो चाहिँ अब आफन्त गौरी दाईको आफ्नै भएर मात्रै आएको। सिनेमाको ढुकढुक भन्दा पनि पटकथा टाइट छ र समय बितेको पत्ता हुँदैन। अनि अब के हुन्छ, अब के हुन्छ एकदम छ र सही ठाउँमा इन्टरभल छ। त्यस कारणले गर्दाखेरि यो मुभीको है त्यति धेरै एक्सपेक्ट गरेको थिएन, तर एक्सपेक्टभन्दा अलिक बढी छ। किनभने हामीले धेरै चिज खोजेको ठाउँमा अलिकति कम भयो भने कम हुन्छ, कमै सोचेको ठाउँमा अलिकति धेरै पायो भने धेरै हुन्छ नि। त्यस कारणले गर्दा एकदमै स्मुथ छ। सबभन्दा राम्रो स्क्रिन प्ले राम्रो छ।
लास्टमा हेऱ्यो मुभी होइन, कस्तो लाग्यो?
एकदम पहिला चाहिँ इन्जोय गरिरहेको थिएँ हुन्छ नि, लाइक अलिकति खुसीभन्दा पनि हुन्छ नि कमेडी टाइपको थियो होइन।
खुसी मुभी।
अनि एकैचोटि कर्माजीलाई चाहिँ हुन्छ नि सुन दाईको त्यो उयो मारिसकेपछि चाहिँ it's like thriller, अनि अलिकति के हुन्छ के हुन्छ ला जस्तो चाहिँ लागिरहेको छ कि सबै मुभी हेरेको छैन मैले पनि, त्यही भएर।
हजुर, दर्शक भ्युवर हेर्दाखेरि अहिले हामी हाफसम्मको कुरा गरिरहेको थियौँ, अन्तिममा कसैलाई मारिन्छ, चलचित्रको एउटा पात्रलाई मारिन्छ, त्यो कस्तो लाग्यो तपाईँलाई?
अहिलेसम्म मलाई सबै स्टोरी थाहा छ बाई the way, मैले के गरेको थिएँ त्यही भएर के जस्तो चाहिँ होइन, तर टोटल ओभरअल मुभी चाहिँ हेरेर नभएर मैले त्यो चाहिँ ए यो स्टोरी यस्तो हुन्छ भन्ने चाहिँ थाहा छ, तर पनि त्यो मुभीमै डुबेर हेर्दाखेरि चाहिँ अब के हुन्छ अब के हुन्छ हुन्छ म नै त्यहाँ छु जस्तो फिल भइरहेको कि। अनि मार्दाखेरि अनि लाइक त्यहाँ त्यो रुमभित्रको अलिकति डरलाग्दो त्यो आवाजहरू आउँदाखेरि चाहिँ अलिकति एक्साइटमेन्ट एक्साइटिङ हुन्छ नि, के हुन्छ के हुन्छ जस्तो चाहिँ।
हामी अगाडि बसेर चाहिँ के काम के अघि
लास्ट बिहारी उठेन बिहारी, लास्टमा बिहारी उठेन बिहारी। खै बिहारी चलाएको उठेर आउनु पर्दैन एकचोटि अब। त्यही हो, बिहारी एकदम गुड छ, बिहारी उठ्नु पर्ने थियो बिहारी।
शेरबहादुर देउवा चार भन्छ अब।
शेरबहादुर चोरी कसरी गर्नुपर्छ भने चोरीको लागि चोरहरूलाई चाहिँ सङ्गीत फिल्मले सङ्गीत दिएको छ।
तपाईँ चोर्नुहुन्छ कि चोर्नुहुन्न त?
सङ्गीत दिएको छ, कहाँ चोर्नु अब? चोरलाई सजेसन दिएको छ। अब यो फिल्म हेरेपछि चोर्दैनन्, चोर हट्छन् ल, चोर हट्छन्।
सर्टकटमा कस्तो लाग्यो फिल्म?
केदार दाईलाई समात्नु है, केदार।
सोभित सरलाई कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ। अब यो फिल्मलाई नि हाम्रो फिल्मवालाले कुरा काट्न थाल्यो भने चाहिँ फिल्मवाला के फिल्मवाला भन्नु, जस कुरा नकाट्ने एउटा राम्रो फिल्म चाहिँ बनेको छ भन्न चाहन्छु।
कृष्ण मल्ल सरलाई कस्तो लाग्यो?
यतिमा सुस्मिताजी के भन्नुहुन्छ? स्वरूप दाई कस्तो लाग्यो तपाईँलाई?
मलाई अब एक्स्ट्रा छ अहिले आइरहेको फिल्महरूभन्दा अलिकति समथिङ न्यू।
अब तपाईँले पनि 7.5 बनाउनु भएको छ, हेर्दाखेरि चाहिँ ट्रेलर तपाईँहरूको पनि ट्रेलर हेर्दा अलिअलि त्यस्तै हो कि जस्तो लाग्यो, के हो?
हजुर, होइन, यसमा र 7.5मा त धेरै फरक छ होइन। यस युजुअल आइरहेको धारभन्दा अलिक पृथक छ यो पनि।
एकदम मजा आयो।
Something new taste.
त्यो त अब दर्शकले नै भन्ने कुरा हो। तर मुभी हेरेपछि त दर्शकहरू एकदम हाँसिरहनु भएको हिसाबले अब इन्जोय लिइरहनु भएको, तर्सिनु पनि भएको छ कतै कतै, सस्पेन्स पनि छ, थ्रिल पनि छ। म तर्सिनु छैन, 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 धन्यवाद। एकचोटि नेपाली चलचित्र।
ठिक छ, राम्रो छ। अरू मुभीहरू अब कलरिङ बेसमा छ होइन, यो थ्रिलर मुभी हो। थ्रिल नै यसको अब एउटा सबल पक्ष जस्तो, थ्रिलले नै बाँध्छ।
Very thriller, like a Hollywood movie, so suspense. आजदेखि शेरबहादुर होइन, उसको नाम चाहिँ हामीले स्याडिस बुढो राखेको।
Thank you so much. Harivansh दाई के भन्नुहुन्छ?
एकदम राम्रो राम्रो राम्रो
तपाईँ एकछिन समय दिनुपर्छ होला, किनभने तपाईँको चेलाले पनि यसमा डिरेक्सन गर्नु भएको छ।
होइन,
अलि त मिडमा आइदिनु होला।
राम्रो छ एकदम, सबैको प्रयास राम्रो छ होइन, टेक्निकली एकदम राम्रो छ। राम्रो थ्रिलर होइन, फोरलर छ यो।
आँचलजी के भन्नुहुन्छ?
एकदमै एक्साइटिङ, एकदमै थ्रिलिङ।
कतिको डराउनु भयो तपाईँ?
एकदमै।
के चाहिँ बेस्ट लाग्यो तपाईँलाई फिल्मको?
बेस्ट चाहिँ हाम्रो रविन्द्र सर अनि मेनुका दी पनि, सबैजना बेस्ट हुनुहुन्थ्यो। सुनिल दाई पनि बेस्ट हुनुहुन्थ्यो। एकदमै रमाइलो, लाइक टिम राम्रो भएर राम्रो भएको, सो एकदमै रमाइलो। Thank you.
मुखमै नलैजाउँ है, आर्टिस्टमा कुरा गरौँ।
स्वागत।
कतिको डराउनु भयो तपाईँ फिल्म हेरेर?
एकदमै डर लाग्यो मलाई चाहिँ, डर भन्दा पनि एकदम मजा आयो, एकदमै रमाइलो लाग्यो मलाई। प्रत्येक सिनमा के होला के होला के होला त्यो सस्पेन्स थियो र डिरेक्टरले एकदमै हामीलाई दर्शकलाई बाँध्न सक्नु भएको छ 2 घन्टामा।
Thank you so much, thank you, thank you, thank you. यो बुम अलिक त
अचम्म लाग्यो, अचम्म लाग्यो। It's a suspense thriller. नेपालीमा मैले यस्तो किसिमको फिल्म पहिले हेरेको थिइनँ।
कबु आपा फिल्म कस्तो लगा? हाई कबु, कस्तो लाग्यो मुभी?
आशा छ सबैले इन्जोय गर्छ होला। Something different.
It was really nice. एकदमै राम्रो थियो, एकदमै एक्स्ट्रा अर्डिनेरी थियो होइन, रेगुलर नेपाली मुभीहरूभन्दा धेरै नै फरक।
के चाहिँ एकदमै मन पर्यो? एकदम बेस्ट लागेको भनेको कुन चाहिँ पार्ट हो?
सबै एकदमै सिटमा एकदमै बसाएर के हुन्छ के हुन्छ खालको थियो, एकदमै।
कतिको डराउनु भयो?
धेरै डराएँ।
तपाईँले यस्तो खालको मुभी भोलिको दिनमा गर्नु पर्यो भने तपाईँको इन्ट्रेस्ट के हुन्छ यस्तो खालको मुभीको लागि?
हजुर, एकदमै पर्फेक्सनको जरुरत छ यसमा।
हेलो, हाई करिश्मा दी, कस्तो लाग्यो मुभी?
हाई, एकदमै राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो।
के चाहिँ राम्रो लाग्यो?
एकदमै बसिसके पछाडि एकैचोटि 2 घन्टा 8 मिनट पछाडि मात्रै मान्छे छर्लङ्ग हुन्छ, त्योभन्दा अगाडि सोच्नै फुर्सद हुँदैन।
तपाईँको एक्सपेक्टेसन मिट भयो कि भएन यो फिल्ममा?
एकदमै धेरै भयो, जति सोचेको थिएँ त्योभन्दा बढी नै भयो।
यो जनरा तपाईँको कस्तो जनरा हो? मनपर्ने जनरा हो कि?
यो थ्रिलर सस्पेन्स उत्तेजना महसुस गर्न सकिन्छ हरेक क्षणहरूमा चलचित्र हेर्दाखेरि, त्यसैले हेर्नु होला।
आर्टिस्टको एकदमै कुन चाहिँ आर्टिस्टको पर्फर्मेन्सबाट तपाईँ प्रभावित हुनुभयो?
Obviously Menuka is my favourite, ऊ त भइहाल्यो। त्यो माथि हाम्रो यो अर्को बिहारीको क्यारेक्टर गर्नुहुने कलाकार प्लस सुनिल थापा अभियसली उहाँ सधैँ नै डाइनामिक।
एकदमै राम्रो भएको छ। अडियन्सहरूले कुन रूपमा लिनुहुन्छ होला? तपाईँ के एक्सपेक्टेसन के छ अडियन्सको पर्सपेक्टिभबाट?
एकदमै इन्जोय गर्नुहुन्छ, मलाई त I'm sure about it. एकदमै पक्कै मलाई थाहा छ कि राम्रो उहाँहरूले इन्जोय गर्नुहुन्छ।
Thank you so much.
Thank you. Good night.
दुईवटा हल खोल्यो क्या?
हामीले त्यही सोचेको थियौँ, फर्स्ट हाफ चाहिँ क्यारेक्टर इन्ट्रोड्युस र मान्छे अलि हाँसोस् होइन, क्यारेक्टरहरू इस्टाब्लिस होस् भन्ने सोच थियो होइन।
दिपक दाई पनि रहनु होला कृपया।
होइन, अनि त्यसपछि दाइ त्यस्तै होइन, फर्स्ट हाफ क्यारेक्टर इन्ट्रोड्युसमा अलिकति हामीले रमाइलो हँसाउने प्रयास गरेको थियौँ, त्यसरी नै बनाएको थियौँ। र सेकेन्ड हाफ चाहिँ टोटल्ली थ्रिल थियो फिल्म। हामीले जे सोचेर बनाएको थियौँ अडियन्सले त्यही किसिमको रियाक्सन देखाउनु भयो, खुसी लाग्यो।
अडियन्स भन्दा पनि आज विशेष गरी पाहुनाहरू हुनुहुन्छ होला।
होइन, पाहुना र अनि सामान्य नर्मल अडियन्स पनि हुनुहुन्थ्यो, जो चाहिँ फिल्मको भाषाहरू बुझ्नुहुन्न थियो, मेकरहरूकै आफन्त इष्टमित्र पनि हुनुहुन्थ्यो। मैले उहाँहरूको बढी कुरा गरेँ र फिल्म मेकर तपाईँहरूले पनि, फिल्म मेकर र तपाईँहरूले पनि मजा लिनुभयो जस्तो लाग्छ, किनभने त्यो हलको माहौल चाहिँ त्यस्तै बुझिएको थियो।
म दिँदैन
ओके, तपाईँ यता दिपक दाई के भन्नुहुन्छ?
होइन, एक्चुली मुभी डिफ्रेन्ट टाइपको मुभी हेर्नुपर्छ, बनाउनुपर्छ भन्ने जुन सोच छ,
दिपा दिदी पनि सँगै फ्रेममा।
फरक फिल्म फरक छ। ल तिमी डिभाइडेड हो जो तिमी त दिन्छौ। अब सिनेमा चाहिँ एउटै टाइपको सिनेमा हेर्दा हेर्दा नेपालमा यसलाई नाराबाजी सिनेमा फरक टाइपको छ, फरक शैलीको छ। जस्तो दुईवटा गीत अनि त्यसपछि फाइट अनि त्यसपछि अलिअलि कमेडी भन्ने जस्तो फर्मुलामा छैन, फरक छ।
हिरोइनलाई कस्तो लाग्यो?
सिनेमाले होल्ड गर्छ अलि। तपाईँ अलिक फरक टाइपको फिल्म हेरौँ त नेपाली फिल्म भन्यो भने आएर इन्जोय गर्दा हुन्छ। एक्टरहरूको पर्फर्मेन्स एकदम राम्रो छ। सिन होइन, त्यो चाहिँ
भन्दा पनि एक्टर कुन चाहिँ क्यारेक्टरले तपाईँको मन छोयो अथवा बेस्ट लाग्यो तपाईँलाई?
सबै चारजना क्यारेक्टरहरूको इम्पोर्टेन्ट छ। अब सुनिल दाई पनि एकदम टेरिबल टाइपको शेरबहादुर भूमिकामा सफल हुनुहुन्छ। त्यो सबै
जस्तो यसमा जात्रा डिरेक्टरको पनि प्रत्यक्ष रूपमा संलग्न छ, शत्रुघ्न डिरेक्टर हुनुहुन्छ। एज अ डिरेक्सनको पोइन्ट अफ भ्यूबाट तपाईँको एक्सपेक्ट गरे अनुसारको पाउनुभयो
होइन, यो हामीहरूको थोरै रिसोर्सेसमा यति थोरै रिसोर्सेसमा काम गर्नुपर्छ। अनि हामीले कतिपय ठाउँमा चाहिँ काम गर्न सक्दैनौँ। अब जस्तो ब्याकग्राउन्ड स्कोरहरूमा अझै त्यसलाई काम गर्नुपर्छ। यस्तो सिनेमामा चाहिँ लाइटहरू अनि त्यसपछि यस्तै खालको इफेक्टहरू बढी गर्नु छ। एकदम गाह्रो काम हो क्या यो, किनभने यो अर्कै टाइपको फिल्म हो। त्यस कारणले गर्दाखेरि अब म त्यो हिसाबले नेपालको हिसाबले ठिक छ। हजुर, thank you.
मा एक इन्च पनि कहीँ कुनै चाहिँ तलमाथि पाइएन र समग्र रूपबाट फिल्मको कथाले एकछिन पनि सोच्नु हुन्छ नि, ए एकछिन यो कहीँ पनि मैले फिल गरिनँ। यसमा उत्कृष्ट डाइरेक्सन पक्षलाई पनि धन्यवाद दिनुपर्छ। एज ए सम्पूर्ण टिमलाई र आर्टिस्टहरूले सर्वोत्कृष्ट एक्टिङ गरेको छ। हाम्रो रविन्द्र भाइले पनि फिल्मलाई एउटा होल्डै गरेको छ त्योभन्दा अगाडि। अब एज ए सबै त्यो बहिनीले पनि उत्कृष्ट गरेको छ, त्यो हाम्रो कर्म भाइले पनि सम्पूर्णले उत्कृष्ट एक्टिङ गरेको छ। समग्र रूपबाट फिल्म।
तपाईँ thank you so much Sunil sir. अब तपाईँसँग त पहिलोपटक ब्रुसली बिनको क्यारेक्टर भएको छ, एक्सपिरियन्स चाहिँ सेयर गरिदिनु पक्कै पनि सजिलो भएन होला यो क्यारेक्टर लिएर।
पहिलो पटक मैले नेपाली फिल्म गर्दाखेरि हामी बलिउडभन्दा कम छैन भनेर यो फिल्मले प्रमाण छ। This film is, believe it or not, Bollywood and Hollywood स्ट्यान्डर्डको film छ मलाई जहाँसम्म लाग्छ। र मलाई सबभन्दा खुसी लागेको मेरो फिल्म इन्डस्ट्रीको आफ्नो आफन्त रगत नभए भने पनि we are more closer than the blood relationship and I'm happy, किन उहाँहरूले मलाई झुर भइदिएको भए त दाइ तपाईँले त झुरै गर्नुभयो गाली गर्नुहुन्थ्यो। खुसी लागेको छ कि उहाँहरूले मन पराइदिनु भयो र तपाईँहरूले पनि हेर्नु भएको छ, तपाईँहरूलाई कस्तो लाग्यो त?
एकदम राम्रो लाग्यो।
खोइ त आवाज आएन नि, तपाईँहरूलाई कस्तो लाग्यो?
Thank you, उहाँलाई डर लाग्यो। Thank you so much. Please, मैले जबरजस्ती शेरबहादुर हेर भन्न चाहन्न। मैले के भन्न चाहन्छु भने हाम्रो मनभित्र नेपाली चलचित्र, नेपाली चलचित्रलाई माया गर्नुहोस्। र मलाई जहाँसम्म लाग्छ शेरबहादुर हामीहरूले, मेरो टिमले, गौरीशङ्कर दुज्यूले र पुरा टिमले एउटा राम्रो प्रसाद पस्कन खोजेको छौँ। हजुरहरूलाई मनपर्छ जस्तो मलाई लाग्छ।
शेरबहादुर भन्ने बित्तिकै तपाईँको फरक भूमिकाको सम्झना, तर तपाईँलाई चाहिँ अहिलेसम्म के याद आउँछ त्यो क्रममा हुन्छ नि?
होइन, मलाई थाहा छ आज यो फिल्म लागेपछि शुक्रबारमा सबैले मलाई ए शेरे भनेर बोलाउँछ।
सेरे सेरे शेरबहादुर होइन सेरे।
Thank you, best wishes.
Love you all. हाम्रो मनभित्र नेपाली चलचित्र, please love Nepali film industry.
मलाई पनि राम्रै लाग्यो।
राम्रो लाग्यो। अडियन्सको पर्सपेक्टिभबाट के भन्नुहुन्छ? यो अलिकति फरक जनराको फिल्म रहेछ, एक्सपेक्टेसन के राख्नु भएको छ शेरबहादुरबाट?
वेल, फरक जनराको फिल्म छ, सो फरक प्रेजेन्टेसन पाउनुहुन्छ होइन। तपाईँले हेरिहाल्नु भयो, मलाई चाहिँ एकदम रमाइलो लाग्यो। The suspense, the comedy, the love story in between, everything, it was fantastic.
Okay, शेरबहादुरसँग जोडेको अलिकति रमाइलो पक्षहरू के छ? अलिकति तपाईँको क्यारेक्टर पनि भिन्न रहेछ यसमा अरूभन्दा होइन, अडियन्सहरूलाई सेयर गरिदिनु न।
वेल, यसको पछि चाहिँ मेन हँसी मजाकै मेरो क्यारेक्टर चाहिँ बित्यो होइन, तपाईँले हेर्नुभयो थाहा नै छ। So I don't know, I shouldn't be telling much, अडियन्सले हेरेर थाहा पाउँछ होला, त्यो धेरै त के भन्नु।
अडियन्सको लागि डिफ्रेन्ट टेस्ट के हुनसक्छ शेरबहादुरमा?
Different taste, well, त्यो साइलेन्स जुन प्ले गरेको छ, त्यत्रो लामो साइलेन्सलाई होल्ड गर्नु is a big thing होइन। So yeah, I think that be a bit of different in the movie.
मैले भनिदिएँ, एकदम गौरी, मजा आयो कि आएन? है? ओ मेरी जोनु, राति 2 बजीसम्म जाग्ने, नसुत्ने, मजा आयो क्या? हाँ, इन्जोय it. अब सब ऊपर वाले का हाथ है।
अभिनय गर्दा सबभन्दा गाह्रो लागेको कुन सिन होला?
सबभन्दा कुन सिन होइन, सुरुदेखि नै गाह्रो, किनभने म अन्धोको रोल खेलिरहेको थिएँ है। अब अन्धोको रोल कस्तो भने मलाई डाइरेक्टर साहबले यता हेर उता हेर भन्नुहुन्थ्यो। अब अन्धो छु म, कसरी हेर्नु भन्थेँ होइन, ए अँ सरी भन्थ्यो। अनि म कहाँ कहाँ गएर ठोकिन्थेँ, कहाँ कहाँ ऊ लड्थेँ, तर I was just trying to play the blind man. हजुरहरूलाई कस्तो लाग्यो?
एकदम डर लाग्यो दाइ हामीलाई त।
होइन, अब म त्यसमा यसमा राक्षसको रोल त खेलेको छैन, त्यो मेरो गेटअपले गरेर, त्यो क्यारेक्टरले गर्दा होइन, तर बाध्यता, अनि त्यो फिल्मको बाध्यता के छ फिल्ममा त्यो थाहा पाइहाल्छ होइन।
त्रिपल भइहाल्ने
So I hope you all enjoy the movie.
दाइ। 16 वर्षभन्दा मुनिकालाई नआउनु भनेर तोकिएको छ, जहाँसम्म लाग्छ 20।
16 वर्ष हो कि 12 वर्ष, किनभने सायद जस्तो बच्चाहरू भन्दा पनि आज बुढापाकाहरू पनि त्यो हुन्छ नि, एउटा सडनली स्क्रिनमा के आउँदै भएको मैले दर्शकहरूमा नोटिस गरेँ। So I think that is the beauty. उहाँहरूले जति कन्सन्ट्रेट गरेर फिल्म हेर्नु भएको छ, पिन ड्रप साइलेन्स छ हलमा, कुनै आवाज छैन। अनि सडनली सुनिल थापाको ऊ आउँदाखेरि भनेर त्यो जुन तर्सिन्छ, I think that is the खुबी of the movie.
Thank you so much.
Love you all.
भयो,
भइसक्यो होइन रेकर्ड?
Thank you रे कि लास्टमा।
तिमी यति राति किन? तिमीले के गर्यौ? के भयो? के काम गर्ने भइस्?
सबै सबै सबै।
सबै गर्यौ? ला आइज, भइसक्यो।
ल ल ल भयो, यो जोड जोड साउन्ड चेक गर। बुम खबर छ नि फेरि। तल्लो तल्लो ल साउन्ड हेलो हेलो गर। Hello hello mic test mic test hello hello mic test mic hello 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 mic test hello डर लागिरहेको छ। Hello hello mic test mic भएन।
डर लागिरहेको छ किनकि फिल्मले त्यो बनाउँछ मानिसलाई। म हाफमा छु, सबैको अनुहार त्यस्तै किसिमको छ यहाँ। फिल्म हेर्दाखेरि कुनै खुसी हुन्छ, कुनै कमेडी हेरेको छ भने, तर ढुकढुक भइरहेको छ मुटु सबैको, मेरो मात्र होइन। यो विषयमा कुराकानी गर्छु, हामीसँगै रहनुहोला।